परिस्थिति आइलागेको छ। महागुरुको फोटोमा नाना थरी जो शब्द उच्चारणै गर्न नसकिने शब्दहरू, गाली गलौजहरू दिएका छन्। अब वर्तमान गुरु र माङ्सेबुङप्रति, माङ्सेबुङ संस्थाप्रति, हाम्रो सर्वोच्च आस्थाको केन्द्रप्रति अत्यन्तै दूषित शब्दहरू प्रयोग गरेका छन्। यसलाई घोर भर्सना गर्न चाहन्छौँ। र माङ्सेबुङमा धेरै मिडिया साथीहरू, मिडिया चलाउने साथीहरू हुनुहुन्छ, फेसबुक चलाउने साथीहरू हुनुहुन्छ, युट्युब हेर्ने साथीहरू हुनुहुन्छ। मलाई लाग्छ त्यो हाम्रो विरुद्धमा आएका जस्तै युमा साम्यो र क्रिस्चियन पश्चिमी मुलुक, युरोपियन मुलुक मिसनरीहरूले चलाएको एउटा अभियानमा हाम्रो धर्म विरोधका कुराहरू गरिरहेका छन्। त्यो विरोधलाई कसरी चिरफार गर्न सकिन्छ? मलाई लाग्छ माङ्सेबुङमा केही एउटा बर्थडे भयो भने, एउटा जन्मदिन भयो भने सयौँ के अरे लाइकहरू दिन्छन्, सयौँ कमेन्टहरू दिन्छौँ। तर हामी त्यो बहसमा चाहिँ किन हामी चुकिरहेका छौँ? मलाई लाग्छ 12-13 जना हाम्रो धर्म विरोधीसँग म तर्कै गरेर सामाजिक सञ्जाल मार्फत म तर्कै दिएर म तिनीहरूलाई जितेको पनि छु। तर पनि यस गरिमामय समारोहमा म सम्झिन चाहन्छु जवारी कान्छा दिलीप प्रसाद तुम्बापोको 83औं जन्म जयन्ती समारोहको सभाध्यक्ष, अत्यन्तै जुझारु युवा, अत्यन्तै समाजमा केही गर्नुपर्छ भनेर लागिरहनुहुने मनकुमार आङबाङज्यू, त्यसरी नै किराँत धर्मलाई अहोरात्र जीवन रगत रगत रति रतिले धर्मलाई जोगाउँ, गुरुआमाको अभियानलाई, धार्मिक अभियानलाई सहयोग दिउँ भनेर अभियन्ताको रूपमा रहिरहनुहुने आदरणीय दाजु र काका कान्छाको सहोदर मित्र दिलीप प्रसाद राईज्यू, त्यसरी नै आजको सम्मानित व्यक्तित्व, उहाँ पनि किराँत धर्ममा निरन्तर योग, निरन्तर गुरुआमाको सहयोग, यो धर्मलाई केही गर्नुपर्छ भनेर लागिरहनुहुने उहाँहरूको जहाँ शब्दले यहाँ सम्बोधन नै गर्न सकिँदैन, उहाँ हुनुहुन्छ आदरणीय दाई खड्क सम्राज्ञीज्यू। त्यसरी नै आश्रमलाई निरन्तर आफ्नो जीवन पद्धतिलाई आश्रमलाई जिन्दगीभर सहयोग दिनुहुने आदरणीय दाई बाजाङ योङहाङज्यू। त्यसरी नै किराँत चोलुङ औँसी माङ्गेना सेवा समितिका अत्यन्तै महिलामा किराँत धर्मलाई अगाडि लानुपर्छ र अभियन्ताको रूपमा रहनुहुने कमला तुम्बापुज्यू, त्यसरी वंशजलाई माया गर्नुहुने आदरणीय दाई कीर्तिविक्रम तुम्बापुज्यू, त्यसरी नै काका कान्छाको जीवनीलाई, संक्षिप्त जीवनीलाई किताब आकार दिनुहुने आदरणीय भान्जा बुद्धहाङ नेम्बाङज्यू। र मैले देखेँ यहाँ निशा मिमका शिक्षक हाम्रो त्यसरी नै धर्म र समाजलाई निरन्तर एउटा सभ्य समृद्ध बनाउनु पर्छ प्रति म हार्दिक हार्दिक धन्यवाद दिँदै म आज यो समारोहमा मेरो मन्तव्य राख्न लाउनु भएको छ। मलाई चाहिँ के लाग्छ भन्दा यो धर्म र यो समुदायलाई उच्चैमा लानको लागि किराँत समुदाय सुसभ्य, समृद्ध र सभ्य बनाउनको लागि चाहिँ निरन्तर खटिरहनु हुने अनुहारहरू देखिरहेको छु। हामी उपस्थित भएका छौँ, थोरै मात्रामा भएको छौँ, तर यो एकदम क्वालिटी र महत्त्वपूर्ण व्यक्तित्वहरू चाहिँ उपस्थित भएको देखेको छु। यो मानेमा यो तपाईँहरूले समय निकालेर, आफ्नो व्यस्तताको बावजुद समय निकालेर यो समारोहलाई शान्तपूर्वक, धैर्यतापूर्वक यो सामान्य विचारहरू मन्थन भइरहँदा ध्यानपूर्वक सुनिरहनुहुने व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो जन्म जयन्ती कार्यक्रम भनेको यो हाम्रो परिवारको मात्रै पनि होइन, किनभने जवारी कान्छाले किराँत धर्म र महागुरु, वर्तमान गुरु, गुरुआमा र समाजप्रति उहाँले योगदान दिनुभएको थियो। महागुरुले दिनुभएका असङ्ख्य महागुरुको सेवा खाउनहरू र जप तप साधना योग अभ्यासका कुराहरू उहाँले पाण्डुलिपिमा संहिताकृत गर्नुभएको थियो। अहिले हामीले जसरी प्रयोग गरेका छौँ त्यो संहिताकृत काका कान्छाले नै धेरै गर्नुभएको थियो। त्योभन्दा पहिलाको अवस्थामा चाहिँ त्यो मुन्धुमहरू चाहिँ जताततै छरिएको अवस्थामा थियो र त्यो मुन्धुमभित्र रहेका मुन्धुम जस्तै शिवाखानहरू, माङधक पुधक पोङमा मन्त्रहरू थियो, जप तप साधनाका कुराहरू थियो। त्यो अधिकांश योग साधनाले प्रयोग गरेर एउटा सिद्ध हुनुभएका, एउटा समाधिस्थ हुनुभएको काका कान्छा रहेछ। किराँत धर्ममा अहिले गुरुआमाको सन्देश, गुरुआमाको एउटा विचार, मान्छे कसरी बन्नुपर्छ भन्ने चाहिँ उहाँले नै प्रयोग गरेर सिद्ध गरेर 45 वर्षको छोटो उमेरमै उहाँ देवसान हुनुभयो। त्यस्तो व्यक्तित्व फेरि किराँत धर्ममा जन्मिनुपर्छ र त्यो योग अभ्यास गर्ने व्यक्तित्वहरू फेरि पनि जन्म लिनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। र त्यसरी सम्झिरहँदा धेरै मान्छेहरू पनि ओझेल परेका हुन् कि भन्ने कुराहरू आएका छन्। जसरी हिजो अस्ति मात्र हाम्रो हकजातले होला मलाई लाग्छ फेसबुकमा देखिरहेको थिएँ, स्वर्गीय रणध्वज नेम्बाङको पनि जन्म जयन्ती मनाइरहेको रहेछ। त्यसरी नै महागुरुको जीवनीलाई एउटा किताबी आकार दिने, जीवनीलाई लेख्ने अब के अरे स्वर्गीय बद्रीनन्द तुम्बापो पनि अब ओझेलमै परेको छ। त्यसरी नै वर्तमान गुरुलाई फेरि यो लोकमा जन्मिनुपर्छ भनेर महागुरुलाई कसम खुवाउने, महागुरुलाई त्यस्तो खालको एउटा वचन राख्नुहुने अब स्वर्गीय जोगमाया तुम्बापो पनि अब हामीले सम्झिनै पर्छ जस्तो लाग्छ यो धर्म, यो संस्थाहरूले। त्यसरी नै अब दिलमान तुम्बापो जसले चाहिँ महागुरुले पहिला पल्टनदेखि यो नेपालको भूभागमा गुरु भनेर चिन्नु भएको थियो, उहाँहरूलाई पनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, किराँत चुलुङ औँसी मङ्गेना सेवा समिति, माताका सङ्घ संस्था, छाता सङ्गठनहरूले अब यो व्यक्तित्वहरूलाई पनि हाम्रो समाजमा एउटा सम्मान दिन सक्नुपर्छ र उहाँहरूको विचारले अब सङ्गठनको रूपमा लानुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र उहाँहरू भनेको हाम्रो समाजको एउटा प्रबल व्यक्तित्वहरू हुन्, उहाँहरूलाई सम्मान गर्नु सक्नुपर्छ। आज हामी पुर्खाहरूलाई पनि सम्झिरहेका छौँ। पुर्खाहरूले हाम्रो धर्ममा के के योगदान दिए त्यो पनि आज सङ्कटन भइरहेको मैले महसुस गरेको छु, मैले सम्झेको छु। अब आउँदो युवा पिँढीहरूले चाहिँ ज्ञान योग अभ्यास पनि गरौँ। महागुरुले दिनुभएका योग अभ्यासहरू के के हुन् त्यसको पनि गम्भीर रूपमा, मिहिन रूपमा खोज अनुसन्धान गरेर प्रयोगात्मक विधिले जानुपर्ने पनि मैले देखेको छु। त्यो चाहिँ के रहेछ भन्दा आज धेरै व्यक्तिहरू योग अभ्यासहरू, जापानका रिकी योग अभ्यासहरू अहिले भिन्नै योगले स्थापित भएका योगहरूमा मात्रै पूर्वाभ्यास गरिरहेका छन्। तर हाम्रो किराँत धर्ममा पनि त्यस्ता योग विधिहरू छन्। त्यो योग विधिहरू गुरु हुँदै पनि हामीले योग विधि सिक्नुपर्ने अवस्थाहरू आएको देखेको छु। र मलाई के लाग्छ भन्दा हाम्रो धर्ममा अहिले एउटा विहङ्गम परिस्थिति आइलागेको छ। महागुरुको फोटोमा नाना थरी जो शब्द उच्चारणै गर्न नसकिने शब्दहरू, गाली गलौजहरू दिएका छन्। अब वर्तमान गुरु र माङ्सेबुङप्रति, माङ्सेबुङ संस्थाप्रति, हाम्रो सर्वोच्च आस्थाको केन्द्रप्रति अत्यन्तै दूषित शब्दहरू प्रयोग गरेका छन्। यसलाई घोर भर्सना गर्न चाहन्छौँ। र माङ्सेबुङमा धेरै मिडिया साथीहरू, मिडिया चलाउने साथीहरू हुनुहुन्छ, फेसबुक चलाउने साथीहरू हुनुहुन्छ, युट्युब हेर्ने साथीहरू हुनुहुन्छ। मलाई लाग्छ त्यो हाम्रो विरुद्धमा आएका जस्तै युमा संयोग र क्रिस्चियन पश्चिमी मुलुक, युरोपियन मुलुक मिसनरीहरूले चलाएको एउटा अभियानमा हाम्रो धर्म विरोधका कुराहरू गरिरहेका छन्। त्यो विरोधलाई कसरी चिरफार गर्न सकिन्छ? मलाई लाग्छ माङ्सेबुङमा केही एउटा बर्थडे भयो भने, एउटा जन्मदिन भयो भने सयौँ के अरे लाइकहरू दिन्छन्, सयौँ कमेन्टहरू दिन्छौँ। तर हामी त्यो बहसमा चाहिँ किन हामी चुकिरहेका छौँ? मलाई लाग्छ 12-13 जना हाम्रो धर्म विरोधीसँग म तर्कै गरेर सामाजिक सञ्जाल मार्फत म तर्कै दिएर म तिनीहरूलाई जितेको पनि छु। तर पनि माङ्सेबुङमा हामी जति मिडिया चलाउँछौँ, जति हामी युवा साथीहरू छौँ, अब एक आपसमा त्यसरी सहयोग गरेर जाने हो कि त्यो पनि लागेको छ।
र यो मलाई लाग्छ आज खड्क सम्बाम्फे दाई र योभन्दा अगाडिका एउटा प्रबल व्यक्तित्वहरू किन सम्मान गरियो, उहाँहरूले किराँत धर्मप्रति अत्यन्तै योगदान, गुरुगुरुआमाप्रति अत्यन्तै झुकाव भएको कारणले मात्रै उहाँहरूलाई आज त्यो मूल्याङ्कन गरेर हामी उहाँहरूलाई सम्मान गरेका छौँ। यो प्रारम्भिक चरण मात्रै हो र यो हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ किराँत चुलु औँसी मङ्गेना गुरुको यो सबैभन्दा ठुलो संस्थाहरूले चाहिँ अब हाम्रो धर्ममा योगदान दिने व्यक्तित्वहरूलाई पनि अब कसरी अगाडि लाने, कुन कुन मान्छेहरू चाहिँ कमजोर भएका छन् त्यो रूपमा मिहिन केलाएर अब हाम्रो धर्मलाई अझै अगाडि बढाउन एउटा मोटिभेसन गर्नको लागि चाहिँ हाम्रो धर्मले केही कदम चलाउनु पर्ने, प्रमुख व्यक्तिहरूले कदम चलाउनु पर्ने म देखेको छु। र आज 83औँ जन्म जयन्ती हाम्रै काका कान्छाको जन्म जयन्ती मनाइरहँदा मलाई के लाग्छ, हाम्रो समाजमा जुन प्रबल व्यक्तित्वहरू थियो, जुन उहाँहरूको सपना थियो, किराँत समुदाय, हाम्रो समुदाय चाहिँ अत्यन्तै सर्वोच्च शिखरमा पुगेको उनीहरूले सपना बुन्नु भएको थियो, त्यो सपना चाहिँ साकार हुँदै गएको अवस्थामा हामीले यस्तो कार्यक्रमहरू गरिरहनु आवश्यक परेको देखेको छु। र आउँदो दिनहरूमा प्रतिष्ठानकै एउटा कन्सेप्ट आएको छ, दर्ता हुन सकेका छैन, प्रक्रियामा जान सकेको छैन, जसमा दुःख लागेको कुरा छ। तर यसलाई पनि अब संस्थाहरूको एउटा आकार दिउँ, नेपाल सरकारको एउटा नर्म्समा यसलाई चाहिँ दर्ता गरेर अब ठुल्ठुलो कार्यक्रमहरू गर्नुपर्दा पनि अलिक सहज हुन्छ कि भन्ने मलाई लागेको छ। र मलाई लागेको छ आज यो अत्यन्तै सामान्य रूपमा उपस्थित भए तापनि किराँत धर्ममा अत्यन्तै योगदान दिने व्यक्तित्वहरू, प्रबल व्यक्तित्वहरू, तुम्याङहरू आउनुभएको छ। काका कान्छाको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि 60 सालदेखि निरन्तर यो जन्म जयन्ती कार्यक्रमलाई सफलीभूत बनाउनुपर्छ भनेर जुन आत्मा हृदयदेखि नै निरन्तर एउटा काम काजीको रूपमा यो कार्यक्रम सफल बनाउनको निमित्तमा निरन्तर लागिरहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु जो शब्दमा छैन। र यो कार्यक्रमलाई निरन्तर रूपमा एउटा उद्घोषणको कार्यक्रम गरिरहनुहुने विगतका साथी किराँत साम्यो नाली फुवा थुम्पान जुम्बो पाँथरको मेरो अध्यक्षकालमा एउटा सचिवको रूपमा सहयोग गर्नुहुने आज मेरो सहोदर मित्र ललितचन्द्र फ्याक्ज्यूलाई साथै सञ्चोहाङ ज्यू नन्द नेम्बाङज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो जन्म जयन्तीमा मेरो यो नमिलेको शब्दहरूमाथि माफी माग्दै म मेरो मन्तव्य यहीँ शेष गर्न चाहन्छु। हस्त सेवारो।